तब यीशु तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु। प्रभु यीशुले आफ्नो स्वर्गारोहण हुनुभन्दा अगाडि चेलाहरूलाई दिनुभएको यो अन्तिम सन्देश, जसलाई हामी महान आज्ञाको रूपमा चिन्छौँ, अनि त्यसपछि उहाँको स्वर्गारोहण भएको हामी पढ्छौँ। र प्रेरितको पहिलो अध्यायको 8 पदमा लेखिएको छ, प्रभुले फेरि चेलाहरूसँगै कुरा गर्दै भन्नुभएको छ, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर जब पवित्र आत्मा आउनुहुन्छ अनि तिमीहरूले शक्ति पाउनेछौ, अनि यरूशलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरो नाउँको साक्षी हुनेछौ। प्रभु यीशु आफ्नो सेवकाईको आरम्भदेखि आफ्नो सेवकाईको अन्तसम्म यो संसारमा बस्दा हुँदै उहाँले आफ्ना चेलाहरूलाई विभिन्न किसिमको शिक्षा दिनुभएको छ। अनि त्यो शिक्षाहरूको सबभन्दा महत्त्वपूर्ण भाग चाहिँ के हो भने चेलाहरू कुन उद्देश्य राखेर बोलाइएका छन्। यसै क्रममा मत्ती रचित सुसमाचारको आरम्भमा उहाँले भन्नुहुन्छ चेलाहरूलाई लक्षित गरेर, तिमीहरू पृथ्वीका नुन हौ। नुनको स्वाद गयो भने त्यो केले नुनिलो पार्ने? त्यो त फालिन र मान्छेको खुट्टाले कुल्चन बाहेक अरू कुनै कामको हुँदैन। मान्छेले बत्ती बालेर पाथी मुनि होइन, तर सामदानमाथि राख्छ। तिमीहरू डाँडामा बसालिएको सहरहरू हो। अनि त्यसपछि उहाँले मत्ती रचित सुसमाचारको 16 अध्यायमा मण्डली आरम्भ गर्ने आफ्नो उद्देश्य चेलाहरूको अगाडि प्रकट गर्नुहुन्छ। यो सबैबाट सानो संक्षेप रूपमा हामी के हेर्छौँ भने प्रभु यीशु यो संसारमा हुँदा आफ्नो मण्डलीको विषयमा जो शिक्षा दिनुभएको छ, चाहे मण्डली आरम्भ गर्दा उहाँको जुन उद्देश्य राख्नुभएको छ, त्यो उद्देश्य चाहिँ पिताको इच्छा पुरा गर्नलाई हो। संसारमा मण्डली राखिने हो, तर संसारको देखासिखी गर्नलाई होइन। मण्डली उहाँले संसारमा स्थापित गर्नुभएको हो, किनभने मानिसको रूपमा हामीले जन्मने, हुर्किने वातावरण यो संसार बाहेक अरू कुनै ग्रहमा छैन। अनि यसै कारणले प्रभुले यो संसारलाई आफ्नो मण्डली स्थापित गर्ने, आफ्नो मण्डली हुर्काउने, मण्डलीमा वृद्धि ल्याउने, मण्डलीमा समृद्धि ल्याउने लक्ष्य राखेर उहाँले यो काम आरम्भ गर्नुभएको हो। अनि प्रभुले आजको दिनमा, अहिलेको अवस्थामा मसँग अनि तपाईँसँग, आफ्नो मण्डलीसँग उहाँ के भन्दै हुनुहुन्छ? नुनको रूपमा होस्, डाँडामा बसालिएको सहरको रूपमा होस्, या सामदानमाथि राखिएको बत्तीको रूपमा होस्, उहाँले हामी सबैबाट आफ्नो साक्षी यो संसारमा भइराखेको हेर्न चाहनुहुन्छ। अर्थात् एउटा विश्वासीको रूपमा, मण्डलीको एउटा अङ्गको रूपमा, जसलाई प्रभुले आफ्नै शरीरको रूपमा स्थापित गर्नुभएको हो, उहाँको इच्छा चाहिँ के हो भने व्यक्तिगत रूपमा या सामूहिक रूपमा हामी उहाँको साक्षी भएर यो संसारमा जिउन सकौँ। अनि साक्षी भएर जिउनु वास्तवमा हो के, या साक्षी दिएर जिउनु भनेको वास्तवमा हो के? म एउटा सानो उदाहरण दिन चाहन्छु। अनि म धेरै बेरसम्म बोल्न सक्दैन, धेरै बेरसम्म बोल्न हुँदैन पनि। एक हप्ता अगाडि मात्रै मेरो एन्जियोग्राफी भएको छ, त्यस कारणले मेरो अवस्थालाई भाइहरूले बुझ्न सक्नुहुन्छ। 2031 सालमा मेरो बुवा आमा प्रभुमा आउनुभयो। अनि त्यसपछि प्रभुमा विश्वास गरिसकेपछि मेरो बुवाको मृत्यु भयो। अनि हामी बारा जिल्लामा मेरो गाउँ पर्छ, हामी गाउँ फर्केर गयौँ डङ्कन अस्पतालबाट। हामीलाई घरमा थुनेर राखियो। अनि सम्पूर्ण गाउँको भनाइ चाहिँ के थियो भने, तिमीहरू मृत व्यक्तिको काजक्रिया गर्यो भने गाउँमा बस्न पाउने, पुर्खौली सम्पत्तिको हक पनि पाउने, काजक्रिया गरेनौ भने केही पनि नपाउने हो र हामी गाउँबाट बाहिर निकालिदिन्छौँ। यो प्रक्रिया एक हप्तासम्म चल्यो। हरेक दिन सम्पूर्ण गाउँ भेला हुन्थ्यो, हामीसँग प्रश्न उत्तर हुन्थ्यो, उहाँहरूले प्रश्न गर्नुहुन्थ्यो र मेरो बुद्धिले भ्याएसम्म म वचनबाट जवाफ दिन्थेँ, मेरो अनुभवको कुराहरू सुनाउँथेँ। त्यो हरेक दिनको जुन प्रश्नोत्तरको कार्यक्रम हुन्थ्यो हामीलाई घरमा थुनेर, त्यो प्रश्नोत्तरको कार्यक्रम अहिले पछाडि फर्केर हेर्दाखेरि मैले दिएको साक्षी हो। त्यो मेरो मुखबाट, मेरो शब्दको आवाजले म मानिसहरूको अगाडि आफ्नो विश्वासको रूपमा व्यक्त गर्न सक्थेँ। त्यो चाहिँ साक्षी दिने हो। अनि प्रभुले मण्डलीबाट आजको अवस्थामा पनि हामी आफ्नो मुख खोलौँ भन्ने चाहनुहुन्छ। प्रभु यीशुको बारेमा अरूलाई सुनाउन सकौँ भन्ने उहाँको चाहना हो। अनि त्यसको लागि उहाँले आफ्नो मण्डलीको रूपमा हामीलाई यो संसारमा राख्नु भएको छ। यो जिम्मेवारी हाम्रो काँधमा दिनुभएको छ। त्यसपछि हामी काज क्रिया गर्न मानेनौँ अनि हामीलाई गाउँबाट निकालियो। हामीलाई, म मेरो जहान दुईटा बच्चाहरू थियो, हामीलाई गोरुगाडामा बसाएर नजिकैको रेलवे स्टेसनमा पुर्याइयो। अनि हामी खुसी साथ त्यो धन सम्पत्ति इत्यादि जो हक भोगका कुराहरू थिए त्यो सबैलाई इन्कार गरेर अनि हामी गाउँबाट सहर्ष निस्क्यौँ। फर्केर हेर्दा यो घटना चाहिँ म साक्षी भएको हो। एक हप्तासम्म मैले प्रश्नोत्तरको क्रममा मैले दिएका जवाफहरू मैले साक्षी दिएको हो, मेरो अनुभवको कुरा सुनाएको, वचनमा लेखिएको कुरा बाँडेको हो। प्रभुले हामीबाट यो सधैँ निरन्तर भइरहोस् भन्ने चाहनुहुन्छ। गाउँबाट निकाल्दाखेरि म साक्षी भएको हो।
मेरो कामबाट म प्रभु यीशुको नाउँको साक्षीको लागि उभिएको हो। अनि यो पनि प्रभुले हामी हरेक विश्वासीको जीवनबाट हाम्रो दैनिक व्यवहारमा उहाँ भएको होस् भन्ने चाहनुहुन्छ। अनि त्यसै कारणले, त्यसैको लागि नै उहाँले मत्ती रचित सुसमाचारका आखिरी पदहरू अनि प्रेरित 1 अध्यायको 8 पदमा पनि यी कुराहरू हामीलाई भनेर अनि उत्साहित पार्नुभएको छ। मण्डलीको रूपमा हामीले के बुझ्नु पर्यो भने संसारले जुन बाटो हिँडिरहेको छ, हाम्रो लागि प्रभुले त्यस्तो बाटो निर्धारण गर्नुभएको होइन। हामी बाँचिरहेका छौँ संसारमा, तर हामी जिउनु पर्ने प्रभुको लागि हो, जिउनु पर्ने स्वर्गको लागि हो, जहाँ जीवनको पुस्तक छ, जुन जीवनको पुस्तकमा हामीमध्ये हरेकको लागि नाउँ लेखिएको छ। अनि हामीले यो संसारमा जिउने क्रममा साक्षी हुने या साक्षी दिने जे गरे पनि हामी त्यो समयको लागि आफूलाई तयारी गर्ने क्रममा प्रभुले हामीबाट यस्तो व्यवहारको आशा गर्नुहुन्छ। त्यस कारणले यो 2 नम्बर प्रदेशमा रहेका सबै मण्डलीहरूलाई म के भनेर उत्साहित पार्न चाहन्छु भने, विश्वासीको रूपमा हाम्रो एउटै लक्ष्य, एउटै उद्देश्य छ, त्यो चाहिँ प्रभुको महिमा गर्ने, साक्षी दिने, मुख खोलेर प्रभुको वचन बोल्ने, आफ्नो जीवन गवाही व्यक्त गर्ने र सँगसँगै व्यवहारबाट काम गरेर आफ्नो साक्षी देखाउने, साक्षी हुने हो। अनि प्रभुले अनुग्रह गरून् उहाँका लोकहरूको रूपमा, उहाँको मण्डलीको रूपमा यो दर्शन हाम्रो आँखा अगाडि सधैँभरि रहिरहोस्। प्रभुले आखिरमा मलाई अनि तपाईँलाई आफ्नो बहुमूल्य रगतले किन्नु भएको छ। हाम्रो उद्धारको निम्ति उहाँले आफ्नो रगत बगाउनु भएको छ। हामी आफूलाई विश्वासी भन्न पाएकोमा गर्व गर्न सक्छौँ, तर त्यसको लागि कसैले ठुलो मोल चुकाउनु भएको छ। अनि उहाँले चुकाउनु भएको मोल अनुसार यो संसारमा रहेको हाम्रो जीवनशैली त्यो मोल अनुसार मोलसँग मेल खाँदैन भने आफूलाई विश्वासी भन्नु पनि व्यर्थ हो। प्रभुले अनुग्रह गरून् र उहाँले जो इच्छा व्यक्त गर्नुभएको छ, जो चाहना राख्नुभएको छ, जो शिक्षा दिनुभएको छ, जो बोलावट हामीलाई दिनुभएको छ, त्यसबाट हामी व्यवहारिक रूपमा उहाँको महिमा गर्न सकौँ।